कि टिआरसीमा भनेर मलाई बिहानभरि हिजो आजभोलि यो 3 गतेसम्म कहिलेसम्म छ भनेर फोन गरे गरे हुन्छ, हाल्नुहोस्, हालेर हेरौँ जे जे होला होला भनेर भनिरहेको छु म। स्थिति यस्तो छ यो टिआरसीका सम्बन्धमा। अनि दोरम्बा घटनाको बारेमा के हुन्छ, रायमाझीले हेर्नुहोस् प्रतिवेदन दिनु। कानुनमा के छ भने कानुनमा हत्या कसैले गर्न हुँदैन, जुनसुकै हिजो पनि आज पनि राणाहरूको पालामा पनि कहिले पनि गर्न हुँदैन। हत्यालाई त कानुनै लाग्छ। कानुन लाग्छ भने डेकेन्द्र थापा जुन पत्रकारलाई हत्या गरिएको थियो विद्रोही पक्षबाट दैलेखमा, त्यसमा त मुद्दा चल्यो त। आज पनि त्यसमध्ये एकजना अरुण भन्ने बमबहादुर खड्का जेलमा हुनुहुन्छ, दुईजना फरार हुनुहुन्छ, धेरैजनाले जेल सजाय पाइसक्नुभयो। सर्वोच्च अदालतसम्म त्यो मुद्दा पर्यो। यो मुद्दा त शान्ति प्रक्रियाको जनयुद्धको विषय, यसमा मुद्दा चल्न हुँदैन भनेर उठाएको प्रश्नमा सर्वोच्च अदालतले बोल्यो, किन हुँदैन? टिआरसी बने होइन, मान्छेको परिवार हत्या भएको छ, उनका मान्छेहरू बसिरहेको नि त, उनका मान्छेका लागि पनि यो मुद्दा चल्नुपर्छ, सजाय पाउनुपर्छ दोषीले, त्यसकारण मुद्दा चलाऊ। सर्वोच्च अदालत आदेश दियो, जिल्ला अदालत मुद्दा चल्दा आयो, सर्वोच्चसम्म गयो, मान्छे थुनामा, मान्छेले सजाय पाए। दोरम्बाका 21 जना मान्छेलाई राममणि पोखरेलको नेतृत्वमा गएकोले हत्या गरेको हो। नियन्त्रणमा लिएर केहीलाई त्यहीँ 19 जना लगभगलाई डाँडीकटेरीको त्यो जङ्गल, डाँडाकटेरीको जङ्गलमा, अरे उसमा चौरमा 1 घन्टा हिँडाएर पछाडि हात बाँधेर लाइन लागेर हिन्दी फिल्म शोले फिल्मको गब्बर सिंहले गरे जस्तै आतताई ढङ्गले बन्दुक हानेर जुन ढङ्गले हत्या गरियो नि, ज्यानमारी मुद्दामा म वकिल नभए पनि सबैलाई थाहा छ, परिवारले हुजुर गर्नु पर्दैन नि, पुलिस आफैले थाहा पाए मुद्दा चल्नु पर्छ नि, जोसुकै मान्छेले थाहा पाए पनि मुद्दा चल्नुपर्छ, जसले थाहा पाएको कुरा लुकाएर राख्छ त्यो पनि दण्डित हुनुपर्छ, कानुनमा त्यो लेखेको छ। डेकेन्द्रको मुद्दामा कारवाही गर्ने, दोरम्बाको मुद्दामा किन मुद्दा नचलाएको, जबकि रायमाझीले दिइसके यो यो दोषी छन् भनेर। त्यसकारण त मैले अघि नै सुरुमा के को लागि प्रण गरेँ, यो राज्य सत्ता समाप्त नहुन्जेल यस्तो यस्तै हुन्छ, कानुनै हुँदैन नि। कानुन भनेको यस्तै, बलियाले निरीहले कानुन चलाउने देख्नु भएन। मैले अघि 3 पात्रमा सबभन्दा निरीह पात्र भने नि, मचिन्छ मचिन्छ थचिन्छ बिचराको हैसियतै छैन। देख्नु भएन अस्ति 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 के के गरे, भिसा, के भिसा, भिजिट भिसामा अडान लिएकोले के हुन्छ भने चिसेल लगाइदियो नि त, हैसियत छैन बिचरा के गर्नुहोस् होइन। अनि अहिले यस्तोमा भोलि कुलिङ पिरियड भन्छ, अनेक अनेक भन्छ, केही न केही। त्यो यस्तो पात्र हो जसलाई चाहिँ के भनेदेखि सरकार बनाउने र ढाल्नेमा प्रयोग भइरहेछ, ऊ पनि त्योभन्दा माथि उठ्न सक्दैन। हेर्नुहोस् है, त्योभन्दा माथि उठ्नु अबका दिनमा त खै त्यो सङ्ख्या पनि आउला कि नआउला, मलाई त शङ्का छ, त्यो आउँछ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने प्रवृत्ति त्यही हो। गलत प्रवृत्तिले लामो समयसम्म खप्न सक्दैन नि, गलत प्रवृत्ति त पहिचान हुन्छ हुन्छ एक दिन। हेर्नुहोस्, झुट्टो त टिक्दै टिक्दैन, सत्य कुरा नै हो टिक्ने। त्यही कारण यो झुट्टो कुराबाट जुन ढङ्गले अगाडि बढेको छ, नाङ्गिराखेको स्थिति छ। हामी के भनौँ, माया लाग्छ नि मलाई, तपाईँहरूलाई लाग्छ लाग्दैन थाहा हिँडियो, माया लाग्छ मलाई। अरूले कसैले मेरो अगाडि गाली गरेपछि मलाई त प्रतिकार गर्न मन लाग्छ, साँच्चै यो मनले भने। अब गर्ने के, बानी रानी यस्तो खत्तम भयो कि रिस उठ्दो बानी रानी, नत्र माया लाग्छ नि यार। सँगै सँगै भने उठ्यौँ, बस भने बस्यौँ, जे जे गरौँ भने त्यही त्यही गरौँ। मेरो घरमा परिवारका सदस्यले यति खराब छन्, धोकेबाज भन्छन्, उसको नजानी नजानी किन भनेका भने त्यो जनयुद्धको प्रतीकात्मक चिज हो, त्यो जनयुद्धप्रति गरेको डिफेन्स हो, त्यो कोही व्यक्तिप्रति गरेको माया होइन, त्यो जनयुद्धप्रतिको निष्ठा हो, क्रान्तिप्रतिको निष्ठा हो, एउटा आत्मविश्वास हो, एउटा इमान्दारिता हो। त्यो इमान्दारिता हामीसँग छ। त्यसकारण यो स्थिति अहिलेको हो। अब गर्ने के हो भन्दाखेरि हेर्नुहोस्, यो दोरम्बाको घटना लगायत देशभरिका घटनालाई टिआरसी भन्ने र बेपत्ता आयोग भन्नेले हल गर्ने होला देखिँदैन। अब कुनै दिन यस्तो हुँदैछ, विद्रोह नभई सुखै छैन, ढिला चाँडो होला। लेनिनले भने जस्तै ती आधारहरू तयार छन् कि छैन, अहिले त्यति त देखिनँ, के के आधार बन्दै गएको त्यो चाहिँ देख्छु म, केही आधारहरू बनिराखेका देखिन्छन्। त्यदि त्यो हो भने यो टिआरसी र अब हुने विद्रोह आन्दोलन हो, त्यसमा भएका विषयमा पनि बन्ला नि केही हो। यो दुईटा एकैचोटि हालेर बन्नुपर्ने हुन्छ। यो दुईटा एकैचोटि हुन्छ, त्यही बेला हेर्नुहुन्छ अरू कुरा। अहिले एउटा कुराको आधार चाहिँ बन्दैछ, त्यसले अरू कुरा बन्छ। मुख्य आधार भनेको जनता हो। जनताप्रति अहिलेको राज्य सत्ता क्रूर छ भन्ने कुराको पहिचान भएको छ र जनताप्रति अहिले यो सत्ताप्रति किन वितृष्ण छ भने अहिले भएका सरकारमा सत्ता छैन कि समस्या यो हो। सत्ता यही हिसाब कायम भए पनि जति बदमास भए नि ठिक हुन्थ्यो कि बरु कुनै भए पनि आफ्नै त हुन्थ्यो नि त। सत्ता यसको हातमा छैन, प्रधानमन्त्री यसको हातमा छ, सरकार छ, मन्त्री छन्, आयोग छन्, विभाग छन्, सबै छन्, सत्ता छैन, राज्य सत्ता छैन। त्यसकारण यसमा जुन यो छैन भने यति भ्रष्टाचार बनेको छ, राज्यका तीनटा अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चुर्लुमा भ्रष्टाचारमा डुबेका छन्। जनतालाई थाहा छ भ्रष्टाचार संस्थागत हुँदै गइरहेको छ। यो स्थितिमा जनताप्रति यति वितृष्ण छ अहिले राज्यप्रति, नेताको नामैले घिन मान्ने, मन्त्री भन्नै नहुने, यस्तो किसिमको वितृष्णा बढ्दै बढ्दै जाने हो भने, जनताप्रतिको वितृष्णा भाव बढ्दै गयो भने बल्ल सङ्गठनका आधारहरू बन्छन्। अहिले सङ्गठन भत्किएको स्थिति छ। सङ्गठनका आधार बन्नु भनेको सङ्गठन बन्ने हो। विद्रोहको लागि अत्यन्त महत्त्वपूर्ण कुरो जनता, विद्रोहात्मक चेतना र सङ्गठन है। त्यसपछि अरू आधार पनि हुन्छ। अन्तर्राष्ट्रिय आधार पनि अहिले एउटा खालको स्थितिमा गइराखेको छ, जुन नेपालको सन्दर्भमा तपाईँ के भन्छ त्यो सकारात्मकै देखिन्छ। हेर्नुहोस् अहिले माहौल हेर्दा। त्यसकारण ढिला चाँडो त होला, किनभने भर्खरै भर्खरै जस्तो लाग्छ 10-20 वर्ष बिते पनि जनयुद्ध भएको, त्यहाँदेखि एउटा खालको मान्छेमा जुन खालको थियो त्यो सोच, अब कति गर्ने भन्ने, अब त्यो बिस्तारै फेरि नयाँ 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 जेनेरेसन आइछ। तर अब गर्ने नेतृत्वले नयाँ ढङ्गले सोच्न आवश्यक छ। अब मार्क्सवाद, लेनिनवाद र माओवादका पुराना कुरा रटेर पुरानै कुराबाट माओले यस्तो र लेनिनले यस्तो भन्ने भरमा अबको क्रान्ति जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। छोटो बुद्धि छ, कति पढाएको छु, मेरा मुलुकी ऐनमा त त्यो लेख्या हुँदैन, त्यो मुलुकी ऐन पढेका विद्यार्थीकोमा हेर्नुहोस् है। तर मैले जति पढेँ त्यसले, किनभने मैले आज तरकारी साग किन्दाखेरि पनि मोबाइलबाट पैसा तिर्छु, त्यो मैले तिरेको रेकर्ड नेपालमा होइन, खोजेर चाह्यो भने अन्तर्राष्ट्रिय जगतले थाहा पाउँछ। त्यसलाई समेत आत्मसात गरेर अरू प्रविधिहरू जति विकास भएको छ त्यसलाई समेत हेरेर मार्क्सवाद विज्ञान हो भन्ने कुरालाई अर्थ्याएर बुझेर त्यसपछि नयाँ ढङ्गले सोचका साथ अगाडि बढ्ने कुरा, विज्ञानलाई ठिक ढङ्गले लागू गरेर त्यो विज्ञानलाई मार्क्सवादलाई र अहिलेको विश्व परिस्थितिलाई, अहिलेको प्रविधिलाई हेरेर जुन जसले त्यो अगाडि बढ्न सक्छ त्यही नेता हुन्छ, त्यही नेतृत्व हुन्छ, त्यही सङ्गठन हुन्छ, त्यही डिभोटिभ छ। अरू यी चाहिँ सिंहदरबारभित्र भएकाहरूको यिनको म्याद पुग्यो, अब यी डेट एक्सपायर भएका औषधि हुन्, त्यो केही काम त्यसकारण औषधि बनाउन पनि धेरै टाइम लाग्छ, औषधि बनाउन धेरै टाइम लाग्छ। टाइम लागोस् केही छैन। हाम्रा बाजेहरू राणा शासनमै बिते, बाहरू पञ्चायतमै बिते, हामी पनि एकै राज्य सत्ताभित्र मरौँला, केही छैन। तर हाम्रो पछाडि आउने पिँढी छ नि, उसले पक्कै पनि नयाँ संसार देख्छ, नयाँ चाहिँ के भनेदेखि अनुभूति पक्कै गर्छ। हामी हेर्नुहोस्, एउटा हामी नीति श्लोक केटाकेटीमा पढ्थ्यौँ, त्यो नीति श्लोकमा मलाई संस्कृतको भन्दा त्यो भाव आउँछ। बाबु भनेको त्यो जसले सन्तानलाई ऋण बोकाएर गएको त्यो बाबु बाबु नै होइन, त्यो त राम्रो बाबु होइन। बाबु आमा भनेको को हो भने जसले पछाडिको सन्तानलाई सहज एउटा सानो बास बनाइदिन्छ अथवा राम्रो वातावरण बनाएर मर्यो भने साँच्चीकै हो त्यो स्वर्ग जान्छ भन्ने भावको हामी नीति श्लोक कथा पढ्थ्यौँ। त्यसकारण हामीले त्यो जिम्मेवारी गर्नै पर्छ, हाम्रो काममा छ त्यो जिम्मेवारी। त्यसकारण निराश नहौँ, आशावादी हुनुपर्छ। दोरम्बा हत्याकाण्ड जुन भयो त्यसका 21 जना महान शहीदहरू र हजारौँ हजार महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गताहरू, उहाँहरूको सबैका योगदानलाई आत्मसात गरौँ र त्यसले एउटा ऊर्जा लिएर हामी निरन्तर अगाडि बढौँ भन्ने प्रण गर्छु।